मासु कटाइ कस्तो छ त माम्स?
एकदम बकाइदा।
है साथीहरू, हाम्रो चाहिँ आज लोकलको मासु खाने प्लानिङ छ, त्यही भएर एउटा भाले काटेका थियौँ। त्यही अहिले हाम्रो मामाले चाहिँ बनाउनु हुँदैछ यहाँ। अलिक ठिक्क ठिक्कको लेग पिस बनाउनु पर्यो है मामा। अनि यहाँ हाम्रो कराई पनि रेडी भइसकेको छ। अनि यो चाहिँ टाउको हो होइन गाइज। भन्छ नि एउटा के पो क्वाएक क्वाएक भन्ने एउटा, त्यो चाहिँ मैले भुलेँ होइन, कस्तो पो एकचोटिमा भन्नु त, सुत्केरीलाई कस्तो कस्तो भन्छ नि, त्यो भन्नु न एकचोटि। टाउको मैले खुवाएक भन्छ नि, त्यो त्यस्तो हो। यो चाहिँ यसको टाउको पखेटाहरू र यो चाहिँ फिला भइगयो, फिला किनकि अहिले रातिको समय छ। अघि त्यो कुरा पो सुन्नु त सुनेको मैले कहिले पो अघि बिहान पनि। ल हाम्रो तेल चाहिँ यहाँ भइसकेको छ। र मांस खुकुरीहरू सबै उमा राखेर चट्टसँग मिठो तरिकाले बनाएर खानुपर्ने हुन्छ।
मुटु अघि नै थिएको फेरि किन निकाल्न पहिला किन मैले फेरि यो कतार गरेर निको भएको।
आज चाहिँ हामी यो कुखुराको टाउको खाने विचार गरेका छु। यो चाहिँ किन
अब एकछिन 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 ल यो पोल्नु
के हो जाँते? यहाँ आऊ, यहाँ आऊ नानी,
मलाई डर लाग्छ क्या, डर लाग्छ क्या।
यहाँ बस यहाँ। ल हाम्रो चाहिँ तिउन कराईमा छिरिसक्यो, पड्केन त। सुनिल दाईहरू आऊ। हाडे स्कुलमा सबै चिनजान भयो तिम्रो?
अँ भयो।
हाँ बस यहाँ, सबै चिनजान भयो। अनि आयनको घरमा जाँदो रहेछौ त। त्यसको चाहिँ स्कुल चेन्ज गरिएको छ होइन, बराक्षेत्रबाट सुनसरी। अर्को सालदेखि चाहिँ फेरि उसलाई पनि टप्नुपर्ने अवस्था हुन्छ। यहाँ हेर न, के को माथिको सोफिया कि क्या अरे होइन, सोफिया दिदी, त्यसलाई के टप्न सक्छौ पढाइमा?
फर्स्ट।
सेकेन्ड को छ? सौजन दादा पनि पाँचमै हो।
फर्स्ट पो सोफिया?
कतिजना छौ जम्मा?
चारजना।
चारजना पाँच क्लासमा।
फेरि चारजना मात्रै छ।
यहाँ हेर भालेको टाउको
तनुजै त बिगाएको रहेछ। तर ऊ युजले होला दुईजना पो भइगएको।
क्या?
तर युजले नभएको भए दुईजना मात्रै हुने थियो।
अब जित्नु पर्ने हुन्छ। यस्तै छ साथीहरू, लोकल कुखुरा खाँदै गाउँमा बस्दै, पखेटा अदुवा नगर न, के हो यो?